कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूमा मेरो सादर प्रणाम छ। सबैलाई श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा स्वागत गर्दछु। श्रीमद्भागवतको एउटा एकदमै ज्यादा पवित्र जो प्रसङ्ग छ अनि स्तुति योग्य जो प्रसङ्ग छ त्यसमा हामी आइपुगेका छौँ। छैठौँ स्कन्धमा आठौँ अध्यायमा नारायण कवचको उपदेश गरिएको छ। विश्वरूपजी महाराजले देवराज इन्द्रलाई जो नारायण कवचको उपदेश गर्नुभएको छ, न्यासका पश्चात भगवानको ध्यान गर्नु अनि भगवानको ध्यान गरेर अनेक रूपवाला नारायण भगवानले मेरो रक्षा गरून् यो भावनाका साथमा स्तोत्रको पाठ गर्नु अनि आफ्ना कवचका रूपमा अलग अलग अङ्गमा अलग अलग स्थानमा मेरो रक्षा होस् यस प्रकारले स्तोत्रको पाठ गर्नु, यो कवचलाई धारण गर्नु, यो प्रसङ्ग चलिरहेको छ। आठौं अध्यायमा 16वां श्लोकसम्म कि भगवानले मलाई अभिचारादि कर्मबाट रक्षा गरून्। यो अभिचारादि कर्महरूका बारेमा पनि अस्ति हामीले चर्चा गरेका थियौँ वही। अनि अस्ति के हिजो हामीले चर्चा गरेका थियौँ। अनि यसैमा अभिचारादि कर्मका सँगसँगै योगका विघ्नहरूका बारेमा पनि वर्णन गरिएको थियो। योगका विघ्न, शारीरिक मानसिक रोगहरू, अनि काममा लापरवाहीहरू, अनि आफूले गर्नेवाला कर्ममा भ्रम आदि, प्रमाद गर्नु, आलस्य गर्नु, अनि वैराग्यका भावनाका साथमा कर्म गर्नुपर्नेमा त्यस्तो नहुनु, अनि जो हो त्यसलाई नदेखेर अर्कै देख्नु, या योगलाई प्राप्त गर्दा गर्दै प्राप्त नगर्नु, उच्च स्थितिलाई प्राप्त गरेर पनि त्यहाँ नटिक्नु, यो सबै के हुन्? योगका विघ्न हुन्। यसलाई योग दर्शनमा अन्तराय भनेर बताइयो। यसका साथमा दुःख हुन्छ, दौर्मनस्य हुन्छ, शरीर कपकपाउने आदि हुन्छ। ये आदि पनि यसैका साथमा हुनेवाला प्रतिक्रियाहरू योगका विघ्नका रूपमा बताइए। अब आज एउटा यस्तो प्रसङ्ग छ जसलाई 17 नम्बर श्लोकमा वर्णन गरेको छ। यी सेवापराधहरूको नाम यहाँ दिएको छ। देवहेलनात् भनेको छ देवताको हेला गर्नाले के हुन्छ, अनि भगवानको अर्चना गर्ने बेलामा विघ्नहरू जो प्राप्त हुन्छन्, या विघ्न भनौँ विघ्न नभनौँ, त्रुटि भनौँ, त्रुटि हैन, विघ्न त हामीले योग विघ्न भनिसक्यौँ है। भगवानको सेवा गर्ने बेलामा, भगवानको आराधना गर्ने बेलामा जीवका हातबाट, अब विशेष रूपमा भनौँ न मानवका हातबाट अनेक प्रकारका अपराधहरू हुन्छन्। यसका लागि अपराध भइसकेपछि के गर्ने? क्षमा याचना गर्ने, भगवानको नाम संकीर्तन गर्ने अनि पश्चातापको भावना गर्ने। अनि हामीले पनि हजुरहरूले देख्नुहुन्छ, जब हामी श्रीमद्भागवतको पाठ गर्छौँ, श्रीमद्भागवतको स्वाध्याय गरेपछि हामीले एक पटक भगवानको नाम संकीर्तन गर्छौँ। त्यो नाम संकीर्तन के हो? एक त भगवानको नाम हामीले स्मरण गर्यौं, अनि त्यसैका साथमा भगवानको आराधना पनि हो, त्यसैका साथमा यो भाव पनि हो, हे प्रभु यदि मेरा हातबाट त्रुटि भएका छन् भने त्यसका लागि म क्षमा याचना गर्दछु। यो वाला भावका साथमा जब हामी नाम संकीर्तन गर्छौं, यसको महत्ता अलगै बढेर जान्छ। त आउनुस् आठौँ अध्यायमा 17 नम्बरको श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। सनत्कुमारोऽवतु कामदेवाद् हयशीर्षा मां पथि देवहेलनात्। देवर्षिवर्यः पुरुषार्चनान्तरात् कूर्मो हरिर्मां निरयाद शेषात्। यहाँ भगवान सनत कुमारले कामदेवका पीडाबाट बचाउन्, हयग्रीव भगवानले अनेक अपराधहरूबाट रक्षा गरून्। अनि यहाँनिर मुख्य छ देवर्षि वर्य, देवर्षि नारदजी महाराजले भगवानको सेवामा जो अपराधहरू हुन्छन् यसबाट बचाउन्, कच्छप भगवानले नरकमा जानबाट बचाउन्, यस प्रकारको यसको भाव राखिएको छ। पहिले यसमा हजुरलाई मैले यसको शब्दार्थ यहाँनिर मैले बताउने प्रयास गर्छु। अनि आज हामीले सेवापराध हजुरहरूका पुस्तकहरूमा पनि दिएको होला, संक्षिप्त रूपमा सेवापराधहरूलाई जान्ने पनि प्रयास गर्दछौँ। कसलाई सेवापराध भनिन्छ? सनत कुमारः अवतु कामदेवात्, कामदेवबाट, कामदेवका कार्यबाट, कामदेवका बाणहरूबाट भगवान सनत कुमारले वा ऋषि सनत कुमारले माम अवतु मेरो रक्षा गरून्, अवतु रक्षा गरून्। अगाडि दियो हयशीर्षा मां पथि देव हेलनात्। माम मलाई, हयशीर्षा, हयशीर्षा, शीर्षा भनेको शिर, हय भनेको घोडाको, घोडाको शिर भएका यस्तो अवतार धारण गर्नु भएका भगवान हयग्रीवले, हयशीर्षाको अर्थ भयो हयग्रीवले, माम मलाई पथिदेव हेलनाथ, पथि माने मार्गमा हिँड्दा हिँड्दै हिँडिरहेको बेलामा यदि कहीँ देवताहरूको हेला गरेको भएमा, अपराध गरेको भएमा, अब कसैको हेला भन्नु के हो? मार्गमा हामी गइरहेका छौँ, हामीले देवताहरूलाई प्रणाम आदि केही गरेनौँ, नमस्कार आदि हामीले केही गरेनौँ भने त्यो पनि के हुन्छ? दोष हुन्छ। त्यो दोषबाट हयग्रीव भगवान मेरो रक्षा गरून्। देवर्षिवर्यः पुरुषार्चनान्तरात्। देवर्षिवर्यः, देवर्षि, देवर्षिहरूमा वर्यः जो श्रेष्ठ हुनुहुन्छ को? नारदजी महाराज। पुरुष अर्चनान्तरात्, पुरुष अर्चन अन्तरात, भगवानको अर्चनमा, पूजामा, सेवामा, आराधनामा जो अन्तर आउँछ, जो अपराध हुन्छ वा जो त्रुटि हुन्छ, त्यसलाई नारदजीले रक्षा गरून्। कूर्मो, कूर्म भगवान, कच्छप रूप भगवान को हरि, हरि भन्नाले भगवान नारायणले माम निरयाद शेषात, अशेषात निर्यात माम रक्षतु। अशेषात भन्नाले सबै यी जो निरयात, निरय भन्छ नरकबाट, यो नरकबाट मेरो कूर्म भगवानले के गरून्? रक्षा गरून्, हैन? अब हेर्नुस्, यो सबै बताइरहँदा यहाँ एउटा शब्दलाई हजुरले लिनुस्, देवर्षिवर्य पुरुषार्चनान्तरात। देवर्षिवर्य श्रेष्ठ नारदजीले भगवानको सेवा गर्दा हामीले नजानेको कुरालाई, हामीले गरेको अपराधलाई अनि हामीले गरेको त्रुटिलाई क्षमा गरिदिउँ। ठिक छ? यहाँ सेवा अपराध भनिएको छ। बडा गहरिएर यसलाई सुन्नुहोला, हैन? किनकि यी सेवा अपराध शास्त्रहरूमा कति सेवा अपराध हुन्छन्? सेवा अपराध 32वटा हुन्छन् भनेर शास्त्रले बताएको छ। अब सम्भव छ हजुरहरूको पुस्तकमा पनि त्यहाँ दिएको होला, हुन सक्छ त्यहाँ, किनकि सेवा अपराध बारेमा हामीले जान्नु पर्दछ। त्यसैले सरस्वती रूपमा अब लेखेको हुन्छ, हामीले पढ्न सक्दैनौँ, पढ्न सक्नेवाला समय हुँदैन, क्षमता हुँदैन, कसले पढ्ने, कहाँ पढ्ने, हैन, भएर पनि हामी पढ्दैनौँ। त यहाँ अलिकति सेवा अपराधहरू के हुन् यसका बारेमा चर्चा गर्दै हामी अगाडि बढ्छौँ है त। यसलाई हजुरहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। यसका द्वारा हामीले के गर्ने हो? यस्ता अपराधहरू मबाट नदोहोरिउन्, हैन? के भन्यौँ हामीले? एक पटक गरेको अपराधलाई पश्चाताप गरेर हामीले क्षमा याचना गर्न सक्छौँ। अब पटक पटक एकै किसिमका अपराधहरू हामीले गर्यौँ भने त्यो उचित हुँदैन। त यसका लागि हामीले जान्नु पर्दछ यी सेवा अपराध भनेका के के हुन्। त 32वटा छन्, यसलाई सुन्नुहोला। अनि यसमा कोही हामीले गरिरहेका छौँ भनेपछि यसलाई रोक्नु होला। यही त हामीले गर्न सक्छौँ, होइन?
अब सबभन्दा पहिले त कस्तो हो भने यदि हामी मन्दिरमा जाँदैछौँ भनेपछि यदि सम्भव छ भने हामी पैदलै हिँडेर जाउँ, आफ्ना चप्पल आदि लगाएर वाहन आदिमा चढेर जानु हुँदैन। अनि अनेक उत्सवहरू हुन्छन्, उत्सवमा रथयात्रा आदि निकालिएका हुन्छन्। यदि हामीले यिनीहरू त रथयात्रा निकालिरहेछन्, यस्तै व्यवस्था गरेर दर्शन पनि हामीले गर्दैनौँ भने त्यो पनि अपराध हो। अनि भगवानको मूर्ति हामीले देखेपछि दर्शन नगरौँ। दर्शन गर्नुको अर्थ के भयो? जानु, देख्नु, प्रणाम गर्नु। यदि यस्तो गरेन भने यो पनि सेवा अपराध हो। आफू अपवित्र अवस्थामा छ, अपवित्र अवस्थामा पनि दर्शन गर्नु हुँदैन, यो पनि अपराध हो। अब अहिले कहीँ भगवानका यहाँ गयौँ, मन्दिरमा हामीले गयौँ त हामीले कस्तो देख्छौँ? यस्तो यस्तो गरेको देख्छौँ है, होइन? एक हातले यसो यसो गरेको हजुरले बुझ्नुभयो होइन? तो यो एक हातले गरिनेवाला प्रणाम पनि अपराध भनेर आउँछ कहीँ, होइन? अपराध भनेर यसलाई भनिन्छ। अनि एउटा अर्को कुरा यहाँ के भनिएको छ भने जब हामी भगवानको मूर्तिको, भगवानका मन्दिरमा जब हामी परिक्रमा गर्छौँ त परिक्रमा गरेर एकपटक हामी के हुन्छौँ? हामी भगवानको मूर्तिका सामने पुग्छौँ। भगवानको मूर्तिका सामुन्ने आइपुगेपछि एकछिन रोकिनु, भगवानको मूर्तिलाई हेर्नु, मूर्तिलाई आँखामा बसाल्नु, फेरि अझ के गर्नु? फेरि परिक्रमा गर्नु। त यस प्रकारले पनि जो गर्दैन, फटाफट परिक्रमा गर्नु छ भनेर भगवानको मूर्ति नहेरिकन दक्रिरहेको हुन्छ, यो पनि के हो? अपराध हो। अनि भगवानको मन्दिरमा बसेका छौँ या भनौँ न कहीँ भागवतै भइरहेको छ, कथा नै भइरहेको छ भनेपछि भगवानकातिर हामीले आफ्ना गोडा फैलाइदिन्छौँ, यो पनि राम्रो होइन, होइन, अपराध हो। अनि एउटा जो हामी लगभग सबैबाट भएको हुन्छ, होइन, हामीले मन्दिरका सामुन्ने बस्छौँ, यसरी घुँडा अगाडि गरेर घुँडामा यसरी हात हालेर हामी टुक्रुक्क गरेर बस्छौँ नि, होइन? घुँडा, अब त्यसलाई त हामीले सामान्य सम्झेका हुन्छौँ है, घुँडामाथि गर्ने अनि यसरी घुँडालाई दुवै हातले समातेर बसिरहने, कथाहरू श्रवण गरिरहने, भगवानका मन्दिरमा यसरी बस्ने, यो पनि राम्रो होइन। यसलाई पनि अपराध भनेर घुँडा च्यापेर बस्नु यो पनि राम्रो होइन। अनि भगवानको मूर्ति छ, भगवानका मूर्तिका अगाडि त्यही हामी सुतिरहेका छौँ, यो पनि राम्रो होइन। खाना खाइरहेका छौँ, यो पनि अपराध हो। झुटो बोलेका छौँ, यो पनि अपराध हो। ठुलो स्वरमा बोलेका छौँ, यो पनि अपराध हो। भगवानको मूर्तिका अगाडि हामी कुरो कुरो अर्कोसँग, आफ्नो छिमेकीसँग हामी गफ गरिरहेका छौँ, यो पनि अपराध हो। अनि भगवानकै अगाडि बेसरी च्याटिनु यो पनि राम्रो होइन। भगवानका अगाडि कहीँनिर झगडा गरिरहनु, रिस गर्नु, अर्कालाई दुख दिनु, वा भगवानका सामने ल मैले तिमीलाई यस्तो गरिदिए भनेर कृपा गर्नु, नराम्रो बोल्नु, होइन, यो राम्रो होइन, यो अपराध भनेर भनिन्छ। अनि एउटा यस्तो कुरा कि भगवानका अगाडि हामीले कम्बल आदिले पुरै शरीर ढाकेर बस्नु यो पनि राम्रो होइन। निन्दा नगर्नु, कसैको निन्दा पनि नगर, कसै अर्काको स्तुति पनि नगर। यदि स्तुति गर्नु छ भने भगवानको गर। अनि अश्लील शब्द वाचन नगर्नु, अनि यो पवन मुक्तासन पनि नगर्नु, अपान वायु नछोड्नु, होइन। अनि एउटा यसो भनिन्छ, तपाईमा सामर्थ्य छ, भगवानको पूजा गर्नका लागि तपाईमा ऐश्वर्य छ, सम्पत्ति छ, धन छ, होइन, आफूले गर्नुस् नि। तर धन सम्पत्ति सबै प्रशस्त हुँदा पनि के गर्नु, भगवानको पूजामा हामीले कन्जुस्याइँ गर्नु हैन। हामी पसलमा गएपछि के भन्छौँ, भोलि मेरो पूजा छ, पूजावाला कपडा दिनु न भन्छौँ हैन। अनि त्यही पूजावालाको कपडाले आफूले कुर्ता पाइजामा यो आफू आफ्नो लागि कुर्ता सलवार के हामीले सिलाउन सक्छौँ? सिलाउन सक्दैनौँ। अब त्यो कपडा कस्तो हुन्छ, जसले ल्याउनुहुन्छ उहाँलाई थाहा होला, मैले भनिराख्नु परेन हैन। कस्तो प्रयोगमा आउनेवाला वस्त्र हामी या अर्का शब्द के अरे सामान हामी लिएर आउँछौँ, यो हजुर बुझ्नु होला। त यहाँनिर के भनियो, हाम्रो सामर्थ्य हुँदा हुँदै पनि सामर्थ्यका अनुसारले सामग्री नल्याउनु पूजाको है त। अनि एउटा जस्तो छ, घरमा हामीले कुनै वस्तु ल्यायौँ, कुनै भोजन बनायौँ भनेपछि भगवानलाई अर्पण गरेर हामीले खाने। अरे भगवान, हामी थालीमा हालेर हे प्रभु हजुरका लागि यो हो, हजुरलाई मैले अर्पण गरेँ, ओम प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा, यो आचमन जल मैले चढाएँ, ब्रह्मार्पणम ब्रह्मवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भइ त हाल्यो, भगवान यो हजुरलाई मैले चढाएँ यदि भन्ने त हो होइन। अनि यो नगरिकन जसले आफै खान्छ त्यो अपराध हो। अनि ऋतुफल पनि यस्तै फल पनि चढाउनु, अनि घरमा भएको साग फलफुल आदि भगवानलाई चढाउनु, अनि भगवानतिर पीठ फर्काएर बस्नु, अनि भगवानका अगाडि अरू कसैलाई प्रणाम गर्नु हुँदैन रे, हैन। अनि यहाँ यसो भनिन्छ, हजुरका आफ्ना हाम्रा आफ्ना गुरुदेवै आए पनि उनको के गर्नु, ज्यादा प्रणाम आदि नगर्नु। पहिले भगवानको पूजा सिद्धिएपछि प्रणाम गर्नु, अनि आफ्नो प्रशंसा नगर्नु, अनि कुनै देवताको निन्दा पनि नगर्नु। त्यही भगवान सर्वव्यापी हुनुहुन्छ, भगवान यो संसारका कारण हुनुहुन्छ, यो सृष्टिलाई बनाउनेवाला हुनुहुन्छ। अनि उनका सामुन्ने मलाई पनि भगवानले नै बनाउनु भएको हो, मेरो स्थिति पनि भगवानले नै दिनुभएको हो। आज जो स्थितिमा, जो वातावरणमा, जो ऐश्वर्यमा, जो समृद्धतामा या जस्तो अवस्थामा म छु, यो सबै भगवानको कृपा हो। त म के भए? भगवानको सेवक भए। म जो हुँ भगवानकै हुँ। अनि भगवान सर्वव्यापक हुनुहुन्छ, मेरो भित्र मेरो आत्मामा पनि भगवान हुनुहुन्छ। यस प्रकारले हामीले प्रयास गरौँ। यसमध्ये यी 32वटा यो सेवा अपराधहरू जति बताए, यसमा यस्तो कुनै प्रक्रिया छैन जसबाट आफू बच्न नसकियोस्। यो सबै बच्ने खालका छन्, सजिला छन्। अलिकति मनन गरेर हामी अगाडि बढ्यौँ। हजुरहरूले हजुरको पुस्तकमा यी 32वटा सेवा अपराधहरू यदि दिएका छन् भने यो स्वाध्यायपछि आरामले एक एक गरेर फुर्सदका समयमा यसलाई हजुरले पढ्नुहोला। पढेपछि ए यो दोष त ममा रहेछ है भनेर अब म यस्तो गर्दिनँ भनेर अगाडि बढ्न सक्नुहुन्छ। यहाँ सेवा अपराधबाट हुनेवाला यो दोषहरू जति छन्, देवर्षिवर्य नारदजीले रक्षा गरून्। कूर्मो हरिर्माम निरयाद शेषाद, कूर्म भगवानले सबै नरकहरूबाट मेरो रक्षा गरून्। ठिक छ हैन? भयो, हजुरले यो बुझ्नुभयो, सेवा अपराधका बारेमा जान्नुभयो।
मलाई आशा छ हजुरले राम्ररी बुझ्नुभयो। अनि यदि केही बाँकी छ भने त्यसका बारेमा अझ हजुरले दोबारा अध्ययन गर्नुहुनेछ, दोबारा फेरि मनन गर्नुहुनेछ। कति समय लाग्छ र यो 32वटा कुरालाई पढ्न हजुरको 5 मिनट पनि लाग्दैन, 2-3 मिनटमा यो पूर्ण हुन्छ। अच्छा, अब हामी त अगाडि बढौँ है। 18 नम्बरको श्लोकमा हामी जाउँ। 8औं अध्याय चलिरहेको छ अनि यहाँ छैटौं स्कन्ध चलिरहेको छ। अनि यसमा 18औं श्लोकलाई हामी आफ्नो पुस्तकमा पनि हेरौँ, यहाँबाट पनि हामीले श्रवण गरौँ। धन्वन्तरिर्भगवान् पात्वपथ्याद् द्वन्द्वाद् भयादृषभो निर्जितात्मा यज्ञश्च लोका दवता जनान्तात् बलो गणात् क्रोध वशादहीन्द्रः। यहाँ धन्वन्तरी भगवानको सम्झना गरिएको छ, ऋषभदेव भगवानको स्मरण गरिएको छ, अनि यज्ञ भगवानको स्मरण छ, बलरामजीको स्मरण छ, शेषजीको स्मरण छ। यसमा सबै भगवानको जो नाम लिइएको छ सबैका बारेमा हजुरले जान्नुहुन्छ। धन्वन्तरी भगवान समुद्रबाट प्रकट हुनुभयो। ऋषभदेवजीका बारेमा हजुरले 5औं स्कन्धमा सुन्नुभयो। अनि ऋषभदेवजीका पुत्र भरतजी भए, जसबाट भारतवर्षको नाम चल्यो। अनि धेरै ज्ञानका कुरा, अहिंसाका कुरा, लोक सेवाका कुरा, सर्वत्र भगवानलाई देख्ने कुरा, यी ऋषभदेवजीका उपदेशहरू हुन्। यज्ञ भगवानको, बलरामजीको, शेषजीका बारेमा हजुरलाई थाहा नै छ। त यहाँ हेरौँ यसलाई। पहिलो पंक्ति, धन्वन्तरिर्भगवान पात्वपथ्या। भगवान धन्वन्तरीले पात्व पातु अपथ्यात, अपथ्यबाट, हेर्नु अपथ्य पथ्य हामीले यो सुनेका हुन्छौँ है, धेरै चर्चामा आउँछ। पथ्य लिनुपर्छ, कुपथ्यबाट बच्नुपर्छ भन्छन् नि, हैन? कुपथ्य भन्नाले यो जो भोजन गर्नेवाला विषयमा जो कुपथ्य छ, कुपथ्यको अर्थ भयो हामीले जो अनावश्यक रूपमा अन्य अन्य भोजन हामीले गर्छौँ, जो हामीले गर्नुपर्ने हो त्यसको नगरिकन अन्य जो कुपथ्य भक्षण हामीले गर्दछौँ। यो कुपथ्यलाई जसले रोग उत्पन्न, कुपथ्य को हुन्? जसले हजुरको स्वास्थ्य राम्रो रहँदैन त्यो सबै कुपथ्य हुन्। ज्यादा अन्न खाएमा पनि कुपथ्य हुन्छ, ज्यादा फल खाएमा पनि कुपथ्य हुन्छ है। सबै कुराहरू सीमित। हजुर दुधै दुध पिउनुहोस् त, हैन, यसले पनि हजुरको स्वास्थ्यमा हानि गर्दछ। हाम्रा शरीरभित्र यस्ता तत्त्वहरू रहेका छन् जसले शरीरलाई सक्षम राख्न सक्छ। बस यिनीहरूलाई सहयोग गर्नेवाला पदार्थहरूलाई हामीले ग्रहण गर्नु पर्दछ। जथाभावी हामीले ग्रहण नगरौँ। अब कहिले हामीले सोच्दछौँ, हामीले त जति हाम्रो अट्छ, जति हाम्रो मन लाग्छ त्यतिसम्म त भोजन गर्नै पर्छ हो। यदि 10 रोटी खाने इच्छा भए 10 रोटी खाइदिनु पर्छ, यसो होइन। हाम्रो जीवनलाई 1-2 रोटीले पनि धान्न सक्छ। अनि अनेकौं दिनसम्म त, महिनौसम्म त हजुरले जलमा मात्रै रहेर पनि हजुरले आफ्नो जीवनलाई समुचित रूपले अगाडि बढाउन सक्नुहुन्छ, हैन? यो जलका बारेमा अन्नफल त्याग गरेर जलाहार गरेर पनि स्वस्थ जीवन रहन सकिन्छ भनेर 3 दिनको कोर्स गर्नुभयो भने यो मैले ग्रुपमा पनि लेखेर त्यो छोडेको छु हैन। यसमा एआईसँग प्रश्न गरेर त्यसको उत्तरमा जे पाए त्यो मैले त्यहाँ छोडेको छु। हेर्नुहोस् त कति राम्रो कुरा छ। आफ्नो जीवनमा स्वीकार गर्नुहोस् है। अब यो मैले हजुरलाई हिजो भनिन, अस्ति भनिन, आज जब मैले यो एक निश्चित समयका लागि जलाहारका लागि जब म प्रयत्नशील भए, मैले प्रारम्भ गरेँ त मैले हजुरलाई पनि निवेदन गरेँ है त। मात्र जल है, मात्र जल। अप्ठ्यारो परेको बेलामा आफूले विचार गर्नु पर्दछ हैन। अलिकति सचेत नभइकन गाह्रो पनि हुन्छ। त्यसैले आफ्नो बारेमा कसले सचेत हुने? आफैले सचेत हुने। हेरौँ, यसको यो प्रयत्न गरेका छौँ। अब यसको जस्तो जस्तो हुँदै जाला, दिनदिनै हामी कुरा गर्दै जाउँला। के छ? धन्वन्तरिर्भगवान पातु अपथ्यात, कुपथ्यबाट धन्वन्तरी भगवानले मेरो रक्षा गरून्। अर्को द्वन्द्वाद भयात ऋषभो निर्जितात्मा। निर्जितात्मा जसले आफ्ना इन्द्रियहरूलाई जितेको छ, यस्ताको ऋषभ, ऋषभदेवजी महाराज मलाई द्वन्द्वबाट बचाउन् हैन। द्वन्द्व भन्नाले चिसो तातो यो द्वन्द्व हो, सुख दुःख शुभ अशुभ यो सबै द्वन्द्वबाट मलाई बचाउन्। अरू केबाट बचाउन्? भयात, भयबाट, डरबाट मेरो रक्षा गरून्। यज्ञस्य लोका दवताद जनान्तात्। यज्ञस्य यज्ञ भगवानले हैन, यज्ञ रूपी भगवानले लोकाद अवतात्, लोकाद भन्नाले यो संसारमा हुनेवाला अपवाद, यो संसारमा हुनेवाला कुराकानीहरू, यो संसारमा सुनिनेवाला जो विभिन्न निन्दात्मक चर्चाहरू छन्, यसबाट अवतात मेरो रक्षा गरून्। अब भनियो अवतात जनान्तात हैन, जनान्तात, जनान्तात यो मानिसहरूका द्वारा हुनेवाला जो कष्टहरू छन्, उपघात जो छन्, यसबाट बलो अवतात, बलो हाम्रो बलरामजीले, बलभद्रजीले हाम्रो के गरून्? यसबाट जो मानिसहरूबाट जो कष्ट प्राप्त हुन्छ त्यसबाट रक्षा गरून्। गणाद क्रोधवशाद अहीन्द्र, अहीन्द्र अहि भन्छ सर्पलाई, सर्पका पनि इन्द्र भन्नाले शेषनागजी। क्रोधवशात, अब यो क्रोधवश नाम गरेका सर्पहरू, यसो पनि भनिन्छ। कद्रुजीलाई नागको माता भनेको छ है। अनि कश्यपजीकी एक पत्नी थिइन् क्रोधवशा, क्रोधवशाबाट सर्प बिच्छुहरू यसरी यो विषधारी यी जीवहरू उत्पन्न भएका थिए क्रोधवशात। त्यसैले यहाँ क्रोधवश नाम गरेका यी सर्पहरूको गणात गणबाट समूहबाट कसले रक्षा गरून्? अहिन्द्र हैन, भगवान शेषनागले मेरो रक्षा गरून्। अहिन्द्र शेष क्रोधवशात सर्पाणाम गणात माम अवतु, मेरो रक्षा गरून्। द्वैपायनो भगवान प्रबोधाद, बुद्धस्तु पाखण्ड गणात् प्रमादात् कल्किः कले कालमलात् प्रपातु धर्मावनायोरुकृता अवतारः। यहाँ व्यासजीलाई स्मरण गरियो, बुद्ध भगवानलाई स्मरण गरियो, कल्की भगवानलाई पनि यहाँ स्मरण गरिएको छ। हेर्नुस् के के कुराहरू 19औं श्लोकमा रहेको छ। द्वैपायनः भगवान अप्रबोधात् माम रक्षतु। द्वैपायन भन्नाले द्वीपमा जन्मेका यस्ता व्यासजी महाराजले अप्रबोधात, अ लगाउने बित्तिकै ज्ञानको उल्टो भयो, अज्ञानबाट, हैन, अज्ञानबाट मेरो व्यासजीले रक्षा गरून्। बुद्धस्तु बुद्धजी महाराजले, बुद्धदेवले पाखण्ड गणात प्रमादात, पाखण्ड गणात, यो पाखण्ड कसलाई भनिन्छ? जो वेद विरुद्ध आचरण गर्नेवाला, आफू जो होइन त्यो देखाउन खोज्नेवाला, यस्ता पाखण्डी आचरण गर्नेवाला व्यक्तिहरू अनि यो वेदादिमा बताएका कर्महरूलाई गर्ने बेलामा जो प्रमाद उत्पन्न हुन्छ, पाखण्डीबाट पनि बचाउनु, प्रमादबाट पनि बचाउनु। अब केही काम गर्नु छ अनि भने यसो गर, मलाई आज नगर भोलि गरौँला भन्छ, आलस्य उत्पन्न गर्छ, होइन, आलस्य उत्पन्न गर्छ, आज होइन भोलि भोलि भन्छ। अब यस प्रकारको आलस्य के हो? प्रमाद हो। अब मैले अब भागवत त सुन्नुहुन्छ, यस्तो बिस्तरमा पल्टेर, सोफामा पल्टेर, होइन, यसरी सुतेर सुनिदिनुहुन्छ। अब उनीहरूले के गर्छन्? आफ्नो भिडियो खोल्दैनन्, होइन, किनकि भिडियो खोलेपछि के हुन्छ, मेरो यो सुतिरहेको देखिन्छ, त्योभन्दा त भिडियो बन्दै गरौँ, ल भाइ कमसेकम सुतिराख्नु के अरे सुनिराख्नु त भएको छ, त्यही पनि ठुलो कुरा हो, होइन। त यो के हो? यसो गर्नु के हो? जो सतर्क छन्, सतर्क व्यक्ति देखिएका छन्, होइन, उनीहरू आफ्नो बसाई सतर्कताका साथमा छ, आफ्नो दृष्टि सतर्कताका साथमा छ, अन्य कार्यहरू गरिरहेका छैनन्। अन्य कार्य गरिरहनु भएको छ भने त आफ्नो चित्रलाई बन्दै राख्नु राम्रो हो है, होइन, अन्य कार्यमा देखाउनु राम्रो भएन। त यो के हो? यो सबै के हो? हामी पल्टिरहेका हुन्छौँ, कहीँनिर मन्दिरैमा सुतिरहेका हुन्छौँ, भागवतैका बेलामा पनि ए के छ र, अब त पल्टेर सुन्छु नि, सुन्नै त हो भनेर, यो सब के हो? प्रमाद हो। अघि हामीले सेवापराध पढेनौँ, अनि यो सेवापराध पढेर हामीले सेवापराध पढेर पनि केही सिकेनौँ, फेरि पनि भागवतै सुन्ने बेलामा सुतिरहेका छौँ। हँ? अरे भाइ सुतिरहनुहोस्, मेरो तर्फबाट अपराध त हजुरकै हो, मैले त बताउनु बताइदिएँ, अब हजुर पल्टेर सुन्नुहुन्छ, म के गरौँ? तर नसुन्नुहोस्, होइन, सकभर यति श्रद्धा मनमा गर्नुहोस्, एकदमै उँचो स्थानमा बसेर यस्तो सम्झनुहोस्, गुरुका मुखबाट म यहीँनिर सुनिरहेको छु, भागवत सुनिरहेको छु, ज्यादा उँचो स्थानमा भन्दा जति हुन सक्छ पृथ्वीमा बसेर सुन्नुहोस्, भुइँमा आसन जमाएर सुन्नुहोस्। यदि त्यस्तो सम्भव छैन, घुँडा आदि दुख्नेवाला कुराहरू छन् भने माथि कुर्सीमा पनि बस्न सक्नुहुन्छ। स्वास्थ्यले साथ दिएन भने बस्नुहोस्, नभए हैन, नभए भुइँमा आसन जमाएर बस्नु, यही स्वस्थता हो, यही राम्रो हो। फेरि हजुरहरू सबै सजग हुनुहुन्छ है। अब यसो भन्दै गर्दा सुई सुई लिभ गरेर बाहिर जानु होला है, को लागोस् यसको सुनिरहनु पनि, यो पनि हजुरको आफ्नो प्रारब्ध हो।
प्रारब्धमा भागवतको श्रवण सत्सङ्ग गर्ने लेखेको छ भने हजुर फेरि फेरि आउनुहुन्छ, सुन्नुहुन्छ। नभए प्रारब्धमा नभए के गर्नुहुन्छ, तल लिभको ठाउँमा गएर क्लिक गर्यो अनि त्यहाँबाट बाहिर गयो। त यो पनि हजुर हाम्रो भनाइ केही पनि छैन, आफ्नो प्रारब्ध हो भाइ, जो जसको प्रारब्ध हो त्यो गरो, हैन। अच्छा, अब यहाँ के भन्नुहुन्छ कि द्वैपायनो भगवान अप्रबोधात, अज्ञानबाट व्यासजी महाराजले रक्षा गरून्। बुद्धस्तु पाखण्ड गणात प्रमादात, बुद्ध भगवानले पाखण्डीहरूबाट पनि बचाउन्। अनि यो केबाट बचाउन्, के कुरा गरे मैले? प्रमादात। भन्नुहोस् त, प्रमादात। अझ भन्नु भएन धेरै, पछि पछि भन्नुभयो। प्रमादात, प्रमादबाट पनि मेरो रक्षा गरौँ। प्रमादको अर्थ हो लापरवाही, आलस्य आदि, होइन? ए भए भयो को गर्छ र, यस्तो के फरक पर्छ र भन्छौ नि कहिले, हो त्यही के हो, प्रमाद हो। कल्की कले काल मलात् प्रपातु। कल्की, कल्कीको अर्थ हो भगवान कल्कीले कले कलियुगका कालमलात, यी कालमलात यहाँका यो काल रूपी कलिकालका मल जो छन्, दोषहरू, मल भन्नाले दोषहरू जो छन्, यी कलियुगका दोषहरूबाट प्रपातु मेरो रक्षा गरून्। धर्मवनायोरु कृतावतार, धर्मावनाय अनि धर्म रक्षणाय, धर्मको रक्षाका लागि, धर्मको रक्षाका लागि धर्म अवनाय उरुकृतावतार, उरु धेरै धेरै अवतार लिनेवाला भगवान कल्कीले कलिकालको दोषबाट, कलियुगका दोषबाट मेरो रक्षा गरून्, हैन। कलियुगमा अनेक प्रकारका दोष छन् अनि विशेष रूपले काम, क्रोध, मद, मोह, लोभ आदि, यी ईर्ष्या, मात्सर्य, यी अनेक प्रकारका यी जो दोषहरू छन्, हे प्रभु मेरा मनमा यस्ता दोष कदापि नआउन्। माम केशवो गदया प्रातरव्या गोविन्द आसङ्गवमातवेणु नारायण प्राण उदात्त शक्तिर मध्यन्दिने विष्णुररीन्द्र पाणि। 20 नम्बरको हेर्नु। अहिलेसम्म अनेक रूपवाला, अनेक अवतारवाला, अनेक नाम गुणवाला भगवानले अनेकौं स्थानमा, अनेकौं परिस्थितिमा मेरो रक्षा गरून् भनेर यो प्रार्थना गरियो। अब यहाँ समयका अनुसारले बिहानीको बेलामा अनि त्यसपछिको समयमा अनि मध्याह्नको बेलामा, एउटा प्रातःकालको समय भयो, एउटा मध्याह्नको समय भयो, हैन। यसो सम्झनुहोस्, प्रातःकाल 6 बजे, मध्याह्न 12 बजे, यो दुवैको बीचमा 9-10 बजे, यस बेलामा पनि मेरो रक्षा भगवानले गरून्। यो दिएको छ 20 नम्बर श्लोकमा, है त। माम केशवो गदया प्रातरव्यात्, प्रातः अव्याद, यसरी पढ्नुहोस्, प्रातः अव्यात केशवः, भगवान केशवले माम मलाई गदया आफ्ना गदाका द्वारा प्रातः प्रातःकालका बेलामा यानि कि दिनको पहिलो भागमा अव्यात रक्षा गरिदिनुहोस्। गोविन्दासङ्गवमात वेणु, गोविन्द भगवान गोविन्दले आसङ्गवम आत्तवेणु, आत्मवेणु वेणु धारण गर्ने वाला मुरली मनोहर भगवान या मुरली बजैया हैन, वेणुलाई धारण गर्ने वाला गोविन्द भगवानले आसंगवम, प्रातः भन्नाले दिनको पहिलो भाग भयो भने अनि यो आसङ्गव भन्नाले दिनको दोस्रो भाग, यो दोस्रो भाग पनि यो कस्तो हो, यो मध्याह्न भन्दा यो पहिलेकै समयका लागि यहाँनिर भनिएको हो। यहाँनिर दिनको दोस्रो पहिलो भाग प्रातःकाल, दोस्रो भाग आयो है। दोस्रो भागमा गोविन्द भगवानले रक्षा गरून्। अनि अब यसपछि मध्याह्न हुनै लागेको छ, मध्याह्न भन्दा पहिलेको अवस्था, एउटा प्रातःकाल, प्रातःकाल पछिको अवस्था दोस्रो भाग, एउटा तेस्रो भाग, तेस्रो भाग भन्नाले मध्याह्न भन्दा पहिले हैन, अनि त्यसपछि मध्याह्न है। नारायण प्राण उदात्त शक्ति, नारायण भगवान नारायणले प्राण, प्राण भन्नाले यो दिनको समय मध्याह्नको समय भन्दा अलिकति पहिले हैन, त्यस बेला लगभग भनौँ न 10-11 बजेको बेला, अनि जो पहिलो प्रातःकाल पछि भनेको 9-10 बजेको बेला, अनि यस्तो प्राण मध्याह्नभन्दा पहिलेको समयमा नारायण कस्ता उदात्त शक्ति, एकदमै ज्यादा अनेक प्रकारका शक्तिलाई धारण गर्नेवाला भगवान नारायणले मेरो रक्षा गरून्। अनि मध्याह्न कालमा मध्यन्दिने, मध्याह्नको दिनमा विष्णु ररीन्द्र पाणी, विष्णु भगवान विष्णुले मेरो रक्षा गरून्। कस्ता भगवान विष्णु? अरीन्द्र पाणी, अरिन्द्र, अरि अरि अराहरू भएका चक्रलाई धारण गर्नेवाला, कहाँ पाणी हातमा धारण गर्नेवाला हैन, सुदर्शन धारी, सुदर्शन चक्रलाई हातमा धारण गर्नेवाला यस्ता भगवान विष्णुले मध्याह्न कालमा मेरो रक्षा गरून्। अब यहाँ यो श्लोक जो बताइयो, 20वां श्लोक जो बताइयो, यहाँनिर मध्याह्न कालसम्म चार भाग गरिए। एउटा बिहान प्रातःकाल, प्रातःकालको पछि, मध्याह्नभन्दा पहिले र मध्याह्न काल। यहाँनिर कस्तो बताइयो? सूर्योदयदेखि मध्याह्न समयसम्म। अझ यहाँनिर मध्याह्नसम्म हेर्नुहोस्। अब यदि दिनको कति भाग, दिनमा कति 60 घडी हैन, 60 घडी, 30 घडी दिन, अनि 30 घडी दिन त 30 घडीको रात, 30 घडीमा पनि आधा यहाँ बतायो, आधाको यहाँ वर्णन आयो मध्याह्न कालमा हैन। ल अब अगाडि बढौँ है। देवो परान्ने मधुग्रधन्वा सायं त्रिधाम वतु माधवो मां। दोषे ऋषिकेश उतार्धरात्रे निशीथएको वतु पद्मनाभ। यहाँनिर भगवानले अपराह्नमा अनि सायंकालमा भनेर दिनको भागलाई दुई भाग अझै यहाँ दिएको छ। अनि त्यसपछि अँध्यारो पर्ने बेलामा अनि रातिको दोस्रो भागमा, अर्धरात्रिमा र या रातिको तेस्रो भागमा अलग अलग देवताहरूको नाम लिएर मेरो रक्षा गरून् भनेर यहाँ वर्णन गरेको छ है। देवो परान्ने देवः अपराह्ने, अपराह्ने भन्नाले के हुन्छ? मध्याह्न काल पश्चातको समय अपराह्न काल हुन्छ। त देवः देवः देवता या भगवान, अपराह्ने अपराह्न कालमा, मधुग्रधन्वा, मधुह यहाँनिर के दियो? मधुह उग्रधन्वा। मधुह को अर्थ भयो मधु नामक दैत्यलाई, ह को अर्थ भयो मार्ने वाला, अर्थात् मधुसूदन भगवान एक। अनि कस्ता हुनुहुन्छ मधुसूदन? उग्रधन्वा, एकदमै ज्यादा धनुषलाई धारण गर्नेवाला, यानि कि भयंकर धनुषलाई धारण गर्नेवाला मधुसूदन भगवानले अपराह्नमा मेरो रक्षा गरून्। ठिक छ। सायं त्रिधामा वतु माधवो मां। सायं त्रिधामा, सायंकालमा त्रिधामा ब्रह्मा आदि त्रिमूर्तिवाला हैन, ब्रह्मा आदि त्रिमूर्तिधारी ब्रह्मा विष्णु महेश यी त्रिमूर्तिधारी यस्ता यिनले मेरो रक्षा गरून्। अनि अर्को माधवोमा, भगवान माधवले मलाई सायं सायंकालमा त्रिधामा अवतु मेरो अवतु रक्षा गरून्। ब्रह्मा आदि देवताहरूले माधवले सायंकालमा मेरो रक्षा गरून्। दोषे ऋषिकेश उतार्धरात्रे। अब यहाँ ऋषिकेश भगवान ऋषिकेशले हैन, भगवान ऋषिकेशले दोषे प्रदोषको बेलामा हैन, ठिक्क रात्रि आउने बेलामा हैन, सायंकालको समय जान जान लाग्यो, रात्रि आउन आउन लाग्यो, यसलाई प्रदोषकाल यसरी भनिएको छ। यस बेलामा ऋषिकेश भगवानले मेरो रक्षा गरून्। ठिक छ। उतार्धरात्रे, उता अर्धरात्रे, अर्धरात्रे अर्धरात्रिमा, अनि निशीथ, निशीथ भन्छ राति 12 बजे पछिको समय जो हुन्छ नि, 1 2 3 बजे यसो, यो भन्दा पहिलेको यो समय निशीथ। यो निशीथको समयमा एको वतु पद्मनाभ, एक्लैले पनि अवतु रक्षा गरून्। कसले? पद्मनाभ, भगवान पद्मनाभले मेरो रक्षा गरून्। ठिक छ। अनि प्रदोषमा भगवान ऋषिकेशले, प्रदोष हुनाले रात्रिको पहिलो भाग, अनि अर्धरात्रिमा भगवान पद्मनाभले, अनि यस्तै र मध्यरातमा पनि भगवानले मेरो रक्षा गरून्। अब 22 नम्बरको श्लोकलाई हेरौँ है। श्रीवत्सधामा पररात्र ईश प्रत्युषैषोषिधरो जनार्दन दामोदरो व्यादनुसन्ध्यं प्रभाते विश्वेश्वरो भगवान कालमूर्ति। अनि यसै गरी रात्रिको जो अन्तिम प्रहर छ त्यसमा भगवानले रक्षा गरून्। रात्रिको अन्तिम समयपछि उषाकाल भनिन्छ है, हल्का हल्का उषा देवीको प्रकट्य हुन्छ, अलिकति उज्यालो आए जस्तो हुन्छ।
अनि उषाकालपछि आउँछ सूर्योदयभन्दा पहिलो जो अवस्था छ, अरुणोदय भन्दा पनि हुन्छ। अनि यसमा पनि भगवानले मेरो रक्षा गरून्। अनि यसैमा बताइयो सबै सन्ध्याहरूमा मेरो रक्षा गरून्। सन्ध्याको अर्थ भयो कि एक समयबाट अर्को समयमा, एक कालबाट अर्को कालमा जो सन्धि हुनेवाला समय, जोडिनेवाला जो समय छ त्यसलाई सन्ध्याकाल भनिन्छ। अब हेरौँ है 22 नम्बरलाई। श्रीवत्सधामा अपररात्र ईशः। श्रीवत्सधामा, श्रीवत्स, श्रीवत्सको चिन्ह भएका, अर्थात् श्रीवत्सधामा ईश भगवानले अपररात्रे, रात्रिको अन्तिम प्रहरमा मेरो रक्षा गरून्। प्रत्युष, प्रत्युष उषाकालमा या भनौँ ब्रह्म मुहूर्तमा, ईशः भगवानले, को भगवानले? असिधरो, असी भने तलवार, धर भने धारण गर्नेवाला, हातमा तलवार समातेका भगवान जनार्दनले उषाकालमा मेरो रक्षा गरून्। दामोदरो दामोदरो अव्यात, दामोदर भगवानले मेरो रक्षा गरून्। कब रक्षा गरून्? अनुसन्ध्यम, प्रत्येक सन्ध्याकालमा मेरो रक्षा गरून्। जहाँ जहाँ समय एक अर्कामा जोडिएको हुन्छ त्यो सन्ध्याकालमा मेरो रक्षा गरून्। प्रभाते, प्रभातको बेला हो, जो उषाकाल पछिको जो समय छ जहाँ सूर्यको उदय हुन प्रारम्भ हुन्छ, यानि कि सूर्योदय भइसक्नुभन्दा पनि पहिले। अनि यसलाई हामीले के भनेका थियौँ अहिले? अरुणोदय भनेका थियौँ। अनि यस्तो अरुणोदयको कालमा सूर्योदयभन्दा पहिलेको जो समय छ यसमा प्रभाते, यो जो प्रभात काल छ जहाँ हल्का हल्का प्रभाहरू बाहिर निस्केका हुन्छन्। विश्वेश्वरो भगवान कालमूर्ति, भगवान कालमूर्ति भगवान विश्वेश्वर भगवानले मेरो रक्षा गरून्। चक्रम युगान्तानलतिग्मनेमि भ्रमत् समन्ताद् भगवत् प्रयुक्तम दन्दग्धि दन्दग्ध्यरिसैन्यमाशु कक्ष्यं यथा वात सखो हुतासः। अब यहाँनिर सुदर्शन नाम गरेको चक्रका लागि प्रार्थना गरिएको छ। हे सुदर्शन चक्र, हजुरको आकार कस्तो छ? एउटा रथको चक्का जस्तो छ अनि यो अग्निका समान तीव्र छ। अनि भगवानको प्रेरणाका अनुसारले हजुर चारैतिर घुम्नुहुन्छ। हजुरले हाम्रा शत्रुहरूलाई नाश गरिदिनुहोस्, डढाइदिनुहोस्। जसरी वनमा डढेलो लाग्छ, सबै कुरालाई डढाइदिन्छन्, त्यस्तै हजुरले हाम्रा शत्रुहरूलाई पनि नष्ट गरिदिनुहोस्। चक्रम चक्रम चक्र युगान्ता नलतिग्मनेमि, युग अन्त अनल तिग्मनेमि। युग अन्त भन्नाले यो संसारकै अन्त हुने बेलामा, प्रलयकालको बेलामा अनल, अनल भन्नाले आगो, आगो जस्तो, तिग्म भन्नाले तिखो तिखो, नेमी धार भएको होइन, प्रलयकालको अग्नि जस्तो धारिलो धार भएका यस्ता हजुर। भ्रमत समन्तात, समन्तात सबैतिर, भ्रमत भ्रमण गरिरहँदै, कसरी? भगवत प्रयुक्तम, भगवानले यदि नियुक्त गर्नुभयो, भगवानका द्वारा आदेश भयो भने हजुर चारैतिर घुमिरहनुहुन्छ।
यस्ता सबैतिर घुमिरहनेवाला हे चक्र, दन्दग्धि दन्दग्धि अरिसैन्यमाशु, हे चक्र आशु तुरन्तै शीघ्र नै अरिसैन्यम शत्रुको सेनालाई दन्दग्धि दन्दग्धि राम्ररी जलाइदिनुहोस्, कति पनि बाँकी नराख्नुहोस्, पूर्ण रूपमा जलाइदिनुहोस्। कक्षम यथा, कक्षम भनेको अब यो जो वनमा सुकेका घाँसपात छन्, यथा जसरी वात सखः वायुको मित्र छ, अलिअलि हावा लागिरहेको छ, हुताशः यो जो आगो छ अलिकति अलिअलि हावा लागेको बेलामा जसरी हावाको सहायता पाएर आगोले सुकेको घाँसपातलाई डढाइदिन्छ, त्यस्तै हाम्रो शत्रुको सेनालाई पनि तुरन्त डढाइदिनुहोस्। हजुरले देख्नुभयो होला नि, कहीँ खेतमा पनि कुनै या घाँसपातमा पनि आगो लगाइयो भने हावा चलेको छैन भने आगो सर्दैन, अगाडि पछाडि जाँदैन। एक ठाउँमा त जल्छ तर अगाडि पछाडि जल्दैन। तर त्यही ठाउँमा हावा लागेको छ, आगो पनि बलिरहेको छ भने सर अगाडि बढिरहेको हुन्छ, डढेलो जस्तो है। हजुरले देख्नुभयो होला। अब कसले देख्नुभयो होला? जसले अलिकति कहिले खेतमा काम गर्नुभयो होला त देख्नुभयो होला। अब नभए त यहीँबाट सुन्नुहोस् होइन, यहीँ यस्तो हुने रहेछ। हावाका सहायताले आगो आफ्नो गतिलाई समात्छ र तीव्र गतिका साथमा घाँसपातहरू डढाउँछ। त्यस्तै हे चक्र, हजुरले हाम्रा शत्रुका सेनालाई डढाइदिनुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।